नमस्कार सम्पूर्ण साथीहरूमा। तपाईहरुलाई चाहिँ युरोपका विभिन्न ठाउँहरूका विषयमा, यहाँ गरिने कामहरूको विषयमा, त्यसै गरेर समुद्रका सिनहरूको विषयमा, साथसाथै यहाँ हुने विभिन्न डिजाइनका घरहरूको विषयमा लगायत अन्य अन्य थुप्रै थुप्रै नयाँ नयाँ कुराहरूको बारेमा चाहिँ जानकारी गराउँदै जाने र यस्तै यस्तै खालका भिडियोहरू बनाउने क्रममा चाहिँ आज हजुरहरूलाई मैले देखाउन गइरहेको छु यो युरोपका विभिन्न देशहरू जस्तै अब Romania, Croatia, German, Spain, France, Italy जस्ता देशहरूमा चाहिँ के कस्तो समयमा कस्ता कस्ता खालका अवस्था हुन्छ नि, यहाँको बोट बिरुवाहरूको अवस्था के कस्तो हुन्छ भनेर चाहिँ जानकारी गराउँ भनेर आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। र म चाहिँ आज मौसम राम्रो परेको, हिउँ पनि नपरेको अनि पानी पनि नपरेको हुनाले गर्दा राम्रो छ आजको अब अवस्था, आजको वेदर। त्यही भएर यसो बाहिरतिर घुम्न निस्किएको थिएँ र एउटा यो सानो भिडियो चाहिँ यो यहाँका बोट बिरुवाहरूको विषयमा चाहिँ हजुरहरूलाई जानकारी गराउँ भनेर भिडियो बनाउन गइरहेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ है साथीहरू। अनि हजुरहरूले भिडियो हेर्दै जाने क्रममा चाहिँ मेरो भिडियोलाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला भनेर रिक्वेस्ट पनि गर्न चाहन्छु। र हजुरहरूको सामुन्नेमा चाहिँ आउँदो दिनहरूमा म यस्तै नयाँ नयाँ कुराहरूको बारेमा हैन जानकारी गराउँदै अन्य भिडियोहरू पनि लिएर आउनेछु। यो युरोपको यो जुन मैले अघि तपाईँहरूलाई भने Croatia, Romania, Spain, France, Italy, German यी देशहरू भनेको नजिक नजिकका देश हुन् र यहाँ भनेको प्रायःजसो एउटै किसिमको वेदरहरू हुने गर्दछ। अनि अहिले खास चाहिँ म क्रोएसियाबाट हुँ। क्रोएसियामा अहिले चाहिँ यो जाडो महिना चलिरहेको छ होइन, एकदम चिसोको अवस्था छ। यतिखेर हिउँ पर्ने, पानी पर्ने हुन्छ र यहाँका बिरुवाहरू, यहाँका रुखहरू चाहिँ यतिखेर चाहिँ रुखको पातहरू एउटा पनि बसेको हुँदैन। सबै ठाउँमा चाहिँ पुरै पातहरू झरेर एउटा रुखको अवस्था चाहिँ मर्न लागेको रुख जस्तो देखिन्छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ अहिले एउटा पनि पात छैन। यहाँ पुरै जति रुखहरू देखिन्छ सबै हाम्रो नेपालतिर चैत वैशाख को समयमा, त्योभन्दा केही समय अगाडि चाहिँ बोट बिरुवाहरूले यो पाउला फेर्नुभन्दा अगाडि चाहिँ यस्तै यस्तै कति बिरुवाहरूको अवस्था चाहिँ, रुखहरूको अवस्था चाहिँ हामीले एउटा पनि पात नभएको देख्न सक्छौँ। यो युरोपमा चाहिँ जाडो महिनामा बोट बिरुवाको अवस्था यस्तो हुने गर्दछ। यहाँ एउटा पनि छैन पात, सब बिरुवा मरेको हो कि जस्तो देखिन्छ, तर यिनीहरू मरेको चाहिँ छैन। यतिखेरको समय भनेको हाम्रो नेपालको माघ महिना, माघे सङ्क्रान्ति, हिजो माघे सङ्क्रान्ति भयो होइन, आज अब नेपालको 2 गते। नेपालको माघ महिनाको अवस्थामा चाहिँ युरोपमा चाहिँ जङ्गलहरूमा सबै बोट बिरुवाका पात झरेर सबै रुखहरू चाहिँ मरेको जस्तो देखिन्छ। ल हेर्नुहोस् साथीहरू, यी कुनै कुनै बोटमा चाहिँ अलिअलि पात देखिया, तर सबै यो सुकेर खक्रट्ट भएर मरेको जस्तो अवस्था देखिराखेको छ होइन। यिनीहरू अझै केही महिना चाहिँ यस्तै अवस्थामा रहनेछन् र पछि चाहिँ फेरि एकदम हरियो भएर पुरै डाँडापाखा खोल्सा होइन, कुना कन्दारा सबै एरियामा चाहिँ झकी झकाउ हरियो देखिनेछ। अहिलेको अवस्था भने चाहिँ सबै यस्तो उजाड लाग्दो, बोटहरू जति सबै मरेको जस्तो हैन, यस्तो यस्तो देखेको अवस्था छ। तपाईहरुलाई अब यो यहाँको बोट बिरुवाहरूको विषयमा जानकारी गराउँदै जाउँ भन्ने क्रममा चाहिँ नेपालसँग मिल्दाजुल्दा कति कुराहरू पनि यहाँ हुँदो रहेछ। र म यो भिडियो बनाउँदै जाने क्रममा अहिले हाम्रो सेम नेपालको याद दिलाउने एउटा दृश्य देख्न पुगेँ है, र त्यो पनि तपाईहरुलाई देखाइदिउँ भनेर खिच्दैछु। यो चाहिँ ठ्याक्कै हाम्रो नेपालमा यो भएको यो ढुङ्गे धारा जस्तै एउटा दृश्य देखियो र हजुरहरूलाई पनि देखाउँदैछु, हेर्नु होला। यो ल हेर्नुहोस्, हाम्रो नेपालतिर पनि धेरै ठाउँमा देखिन्छ यस्तो खालको सिमसारमा यसरी धारा बनाएको है। अहिलेभन्दा नि पुरानो पुरानो पहिला पहिलाको अवस्थामा चाहिँ यस्तो धाराहरूको व्यापक मात्रामा युज हुने गर्दथ्यो हाम्रो नेपालमा। र यहाँ पनि त्यस्तै देखियो। हेर्नु, अब अहिले नेपालमा चाहिँ त्यति धेरै चाहिँ छैन यस्तो खालको धाराहरू, कमै मात्रामा छ हाम्रो नेपालतिर नि। यहाँ नि अलिअलि पानी चाहिँ सुकेको रहेछ, एक ठाउँबाट चाहिँ पानी आइरहेको रहेछ। मान्छेहरू यो बाटो आउँदा जाँदा चाहिँ पानी खानलाई सहज होस् भनेर यसरी बनाइएको रहेछ। पानी बगिराखेको छ। र हाम्रो उतातिर नेपालमा पनि यसरी नै अब कुन कसको समयमा कसले बनायो, को को होइन, कसले सहयोग गर्नुभयो भनेर चाहिँ नाम लेखेर राखिएको हुन्थ्यो ढुङ्गामा। यहाँ पनि त्यसरी नै राखिएको छ। न त अब यो यहीँको भाषामा छ। अब झट्टै हेर्दा र यहाँको भाषा थाहा नभएको मान्छेलाई चाहिँ बुझ्नलाई गाह्रो पर्छ, तर लेखन चाहिँ त्यसरी नै लेखेर राखिएको हो। यस्तो छ अवस्था। हेर्नुहोस्, यो एउटा नयाँ दृश्य, नयाँ सिन भेटेको भएर हजुरहरूलाई चाहिँ मैले त्यो पनि देखाइदिन गएको छु। यसरी बस्नको लागि व्यवस्थित गरिएको छ। यो विकसित देशहरू त्यो अनुसारको सबै कुराहरू फेसिलिटी गरिएको हुन्छ होइन। ल, यो एउटा नयाँ है त, हेर्नु होला हजुरहरूले पनि। अब हाम्रो नेपालमा नि अहिले त हाम्रै नेपालका व्यक्ति कयौँ व्यक्तिहरूले यस्तो ढुङ्गे धाराहरू लोप भइसकेको कारणले गर्दा उहाँहरूले पनि देख्नलाई चाहिँ गाह्रो छ। एकदम गाउँ गाउँतिर चाहिँ भेटिन्छ छिटफुट मात्रामा। र यो क्रोसियाबाट हो अहिले मैले भिडियो गर्दै गरेको। क्रोसियामा पनि एक ठाउँमा चाहिँ यस्तो देखियो है त।